तपाईँको नाम चाहिँ के हो नि?
देवेन्द्र कुमार चौधरी।
देवेन्द्र कुमार चौधरी।
हजुर।
कति वर्षको हुनुहुन्छ?
म अहिले 47 वर्षको।
47 वर्ष।
हजुर।
ए, परशुनारायण चौधरीको तपाईँ चाहिँ के?
म परशुराम चौधरीको भतिजो।
भतिजो।
हजुर।
ए, तपाईँको नाम चाहिँ?
मेरो अन्जित चौधरी हो सर।
ए, कति वर्षको हुनुभयो?
अहिले म 33 को।
33 वर्ष।
हजुर।
ए, तपाईँ पनि भतिजो।
हजुर हजुर।
ए, भनेपछि यो घर चाहिँ नि दरबार,
हजुर।
हजुर।
यो 55 झ्याले दरबार होइन यो?
हजुर। 55 झ्याले भन्दा पनि अब सिंहदरबार चाहिँ सिंह राखेको ठाउँ भएकोले सिंहले गर्दा त्यो मुद्दा पर्यो होइन।
ए,
त्यसपछि त्यो मुद्दामा त्यो सिंह मेटाउनु भयो, त्यसपछि त्यो मुद्दा फेरि खारेज भयो।
माथि त सिंह त रहेछ, के हो त्यो अहिले?
त्यो पछि त्यो माथि राखेको थियो, तल पनि राखेको थियो, त्यहाँ दुईवटा छ।
ए, सिंह पनि थियो यहाँ तल, तलको सिंह हटाइयो।
हजुर, तल थियो, त्यही भएर तल। हजुर हजुर
हजुर हजुर।
ए, मुद्दा परेको थियो यसमा?
हजुर।
किन मुद्दा परेको थियो खासमा?
त्यो सिंह राखेको ठाउँमा त्यो सिंहदरबार भनेर त्यो काठमाडौँमा थियो, त्यही भएर।
ए, 55वटा झ्याल थिए भन्ने कुरा।
हजुर। 55 झ्याल थियो त्यो बेला 1990को भूकम्पमा, 1990 सालको भूकम्पमा त्यो माथितिर उतातिरको कान्छोपट्टिको घर उता ढल्यो, त्यसपछि उता पनि झ्यालहरू थिए।
ए, भूकम्पले ढलेपछि अहिले चाहिँ
ढलेको थिएन कि त्यो पछि बिगार्दै 55 झ्याले दरबार भनेर।
त्यही मुद्दा पऱ्यो भनेर हो त्यो पनि।
हजुर हजुर। त्यो 55 झ्याले, त्यसपछि तपाईँको सिंह दरबार, सिंह भनेर।
यो उहाँले नै बनाउनु भएको, यो
अनि परशुरामको बाजेले जोखन प्रसाद चौधरी।
बाजे।
जोखन प्रसाद चौधरीले बनाउनु भएको यो कति सालमा बनाएर यो घर थाहा छ कि तपाईँलाई?
हजुर हजुर। यो घर त हामीलाई त्यति थाहा त छैन सर, होइन, तैपनि अब त्यो यसको लगभग लगभग त्यही 200 वर्ष हुँदैछ।
तैपनि 200 वर्ष पुगिसक्यो।
हजुर
ए, तपाईँहरूले सुने चाहिँ के हो यो? तपाईँहरू पनि यही घरमा हुर्किनु भयो?
हजुर, हामी यही घरमा हुर्क्या हो।
यही घरमा हुर्किनु भयो।
हजुर,
तपाईँहरू देख्दाखेरि कस्तो थियो? यस्तै थियो?
यस्तै थियो सर।
रङसङ यस्तै थियो सबै?
हजुर हजुर। पहिला त राम्रो थियो सर, अहिले त यसो अब जीर्ण भइसकेको छ होइन। पहिला हामी पनि यहीँ बस्थ्यौँ, पछि त्यो के भन्छ अब आफ्नो आफ्नो घर बनिसकेपछि सबै सरिहाल्यौँ, त्यसपछि यो खाली भएको छ अहिले त।
ए, रङसङ यस्तै थियो पहिला पनि?
रङ यस्तै नै थियो। अब पहिलाभन्दा त अहिले धेरै नै जीर्ण भइसकेको छ होइन।
ए,
अनि अब यो पुरै पुरानो अब त्यो सुर्खीले बनाएको हुनाले।
सुर्की।
हजुर, सुर्खी। अनि यो बेलको रस अनि हजुरको यो मासको होइन
सुर्कीले भन्नाले के के मिसाएर बनाइन्छ त्यो? मास,
मासु
मास अनि अरू के के यस्तै मिसाएर
त्यो इट्टा पिसेर।
इट्टा पिसेर,
इट्टा पिसेर।
हजुर
हजुर हजुर।
इट्टा पिसेर।
हजुर।
त्यो सबै बनाएर अब सिमेन्ट जस्तै बनाएर त्यो सुर्खी बन्दो रहेछ।
भनेपछि यो गाउँलेहरूले नै बनाइदिए अथवा के छ? यो कसले बनाइदियो रे कि तपाईँहरूले
यो चाहिँ इन्डियाबाट कालिगढ आएको हुन्छ, इन्डियाबाट।
इन्डियाबाट कालीगढ आएर बनाएको
यहाँबाट कसैलाई थाहा थिएन पहिला।
के?
इँटा पनि पाट्ने इन्डियाबाट आउँथ्यो, अनि यो घर बनाउनु पनि इन्डियाबाट आएको थियो।
इट्टा पनि इन्डियाबाट ल्याएको यो?
होइन, यहीँ बनाएको हो, तर इन्डियाको मान्छेले बनाएको कालीगढी।
कालिगढहरू इन्डियाकै सबै।
ए, इट्टा। अनि यो घरमा चाहिँ तपाईँहरू कहिलेदेखि बस्नु छोड्नुभयो?
यो भर्खर भर्खर सर, 1-2 वर्ष हुँदैछ सर।
जम्मा 1-2 वर्ष।
हजुर।
किन छोड्या त्यो घरमा बस्नु?
अझै त अझै कान्छोपट्टि त बस उतातिर।
कतापट्टि? अगाडितिर?
हजुर।
ए, किन छोड्या त खासमा यसो बस्न? जीर्ण भयो भनेर?
अब जीर्ण पनि भयो नि त सर, माइलोपट्टिबाट जीर्ण भएको छ, कान्छो र जेठोपट्टि भएको छैन। यो तपाईँको हाम्रो यो माइलोपट्टि सबै त्यही त्यो छत खसेको छ सर।
ए, अब यसलाई फेरि बनाउने एउटा इतिहास बोकेको घर होइन?
हामी त प्रयास गरिरहेको छौँ सर। अब यो अब के भन्छ, अब राज्यले पनि सहयोग गरोस् भनेर हामी पनि अपेक्षा त गरिरहेको छौँ सर, होइन। तर अब हामीले यो आन्तरिक कुराहरू कसरी मिलाउने, के गर्ने भनेर प्रयास पनि भइरहेछ सर।
अरू के भन्नुहुन्छ? गाउँघरका मान्छे आएर परशुनारायणजी त्यति माथि राजनीतिमा पुग्नु, त्यति माथि पुग्नुभयो, उहाँका सन्तान कसरी राजनीति गरेनन् अहिले?
हजुर,
कसरी गरेको छैन?
गरिरहेको छैन सर।
ए, गाउँठाउँका मान्छेहरू के भन्छन् त अहिले आएर? गाउँमा त्यति ठुलो मान्छे थियो, अब कोही पनि भएन भन्ने खाले कुरा गर्छन् अथवा के गर्छन्? यो दरबारको बारेमा केही भन्छन्, त्यस्तो केही छ?
यो दरबारको बारेमा सबैले भन्छन् कि यो दरबार बचाउनुपर्छ भनेर भन्छन् गाउँलेहरू।
सबैलाई महसुस चाहिँ भएको छ होइन कि बनाउनु बचाउनु पर्यो सबैले।
किनभने अब यो दरबार भयो भने, यो मन्दिर भयो भने, यो जङ्गलकुटी भयो भने हाम्रो यहाँको पर्यटनलाई पनि धेरै टेवा पुग्छ भनेर गाउँलेहरू पनि चिन्तामा छन् सर।
ए, तर बचाउने कसरी समस्या छ?
अब त्यही त, बचाउने कसरी, अब त्यो मान्छे अब आफै उठ्नु पऱ्यो होइन। सबभन्दा पहिला त जसको हो त्यो आफै उठ्नु पऱ्यो होइन। त्यो उठिसकेपछि अब गाउँलेहरूले सहयोग गर्ने एकदमै तत्पर छन्, ध्यान दिनु पऱ्यो।
उहाँका छोराहरूले ध्यान दिनु पऱ्यो यसमा, होइन त?
हजुर हजुर।
ए, हुन्छ, धन्यवाद।